काममा श्रम गर्ने, त्यसैको ठुलो फार्म छ, उसको खेतीपाती चाहिन्छ, उसले त्यही काम गर्छ भने पनि ऊ किसान नै हो। कृषि मजदुर पनि किसान हो। र त्यस्तो नागरिक आश्रित परिवारको सदस्यलाई गाउँछ कृषि मजदुरलाई जोडिने भएको हुनाले यो परिभाषामा भएका किसानलाई चाहिँ आबद्ध प्रविष्टको विवरण प्रविष्ट गर्ने भनेको हो। अब हामीले गरेका किसान सूचीकरण यो प्रणालीभित्र रहेका गर्नुपर्छ। यो कसले भन्छ यो के जस्तो एउटा परिवार हुन्छ, हजुरआको नाममा लालपूर्जा छ, तिनवटा छोराहरू छन्, एउटा यहाँ चाहिँ कोही डाइरेक्टर हुनुहुन्छ, एउटा विदेशतिर छ, एउटाले खेती गर्छ। त्यो तिनटैको चाहिँ लालपूर्जा पनि छैन, खेती गरेको को के भने खाने लालपूर्जा हुन चाहिँ किसान हुन्छ, खेती गर्ने करारमा गरे पनि भाडा लिए पनि किसान हुने। कतिले क्षेत्रमा गर्छ जसको लालपूर्जा छैन मैले खेती गरेँ होइन, करारमा गरेको छ, प्रमाण छ भने त्यो पनि किसान हो, तर उसको मुख्य पेसा किसान हो। जुन सदस्य छ परिवारको सदस्य जसको मुख्य पेसा किसान हो नि त, त्यो कसले भन्छ वडामा भन्छ कि पालिका भन्छ, पालिकाले सिफारिस गर्ने त्यसलाई चाहिँ पालिकाबाट सुरु हुन्छ यो प्रविष्ट गर्ने काम। हामीले चाहिँ अहिले प्रदेशमा छलफल गरेको, प्रदेशको निकाय जहिले पनि पालिकासँग जोडिन्छ, किसानसँग जोडिन्छ, त्यो बेला प्रदेशका पालिकाका साथीहरूलाई समन्वय सहकार्य गरेर सहयोग गर्नलाई हामीले जोडिया हो। हामीले अभिकरण राखेको प्रदेश हो, यहाँ पालिकाका साथीहरू पनि हुनुहुन्छ। र यो पैसाबाट कस्तो आउँछ भन्दा यही यतापट्टि देखाएको नियम भएको चाहिँ आउन सक्यो। खाद्य अधिकार, खाद्य।